साल भदौ महिनाको 4 गते सोमबारको दिन, सोमबार होइन त आज सोमबारको दिन गोला पर्व गोला धर्मदेशना अन्तर्गत आज पाँचौं दिनको धर्मोपदेशलाई प्रारम्भ गर्नुभन्दा अघि चार आर्य सत्य धर्मका मालिक हुनुभएको उहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवानलाई शिरोपर धारण गरी वन्दना। सम्पूर्ण भिक्षु सङ्घहरूको शील समाधि र प्रज्ञा गुणहरूलाई स्मरण गर्दै वन्दना। सम्पूर्ण उपस्थित उपासक उपासिकाहरूप्रति दिनानुदिनको मङ्गलमैत्रीको शुभकामना व्यक्त गर्दै सबै उपासक उपासिकाहरूलाई सुखी जुइमा, निरोगी जुइमा, निदुखी जुइमा, दुःख भय मरेमा निर्वाण सम्पत्ति लाभ जुइमा। त हामीहरूले हिजोसम्म भगवान शास्ताले भोग गर्नुभएको 12 प्रकारका विपाक अन्तर्गत दुई प्रकारको विपाकहरूलाई श्रवण गरिसकेका छौँ भने आज तेस्रो नम्बरको विपाक। त जब लोकमा भगवान शास्ताको प्रादुर्भाव भयो, भगवान शास्ताले सम्पूर्ण ठाउँमा धर्म प्रचार गर्दै जाँदा अन्य व्यक्तिहरूले जसरी मानिसहरूलाई ठगिरहेका थिए, छलिरहेका थिए, त उनीहरूलाई दिन प्रतिदिन लाभ सत्कारमा हानि हुँदै गयो। हिजो पनि उदाहरण दिए, दिनमा सूर्य उज्यालो भएको क्षणमा जुनकेरीको उज्यालो कुनै पनि महत्त्व नभए जस्तै रातिको अन्धकारमा हो भने जुनकेरीको उज्यालो पनि कतै कतै केही उज्यालो हो कि हो कि जस्तो देखिन्छ कि देखिँदैन। त्यस्तै जस्तो लोकमा अद्वितीय सम्मा सम्बुद्ध भगवानको प्रादुर्भाव हुँदा अन्य तिथिहरूलाई ठुलो हानि भयो रे। केमा हानि भयो त भन्दा उनीहरूको लाभ सत्कारमा हानि भयो। सबैले भगवान शास्तालाई दर्शन गर्ने, भगवान शास्ताको विहारमा जाने, धर्म श्रवण गर्ने, धर्मको आचरण गर्ने, अभ्यास गर्ने, भिक्षु सङ्घहरूमा दान गर्ने हुँदा उनीहरूको लाभ सत्कारमा हानि हुँदा उनीहरूले हिजो पनि के गरे त भन्दा चिन्चा माणविका नाम गरिएकी जुन परिब्राजिका हो, अति नै रूपवती, अति नै सुन्दरी हुँदा उसको कारणलाई लिएर, उसको रूपलाई लिएर चाहिँ भगवान शास्तालाई जुन दोषारोपण गर्न प्रयत्न गरेका थिए त्यसमा के भयो त भन्दा असफल भइदिए। त यसरी असफल हुँदाखेरि यी तिथियहरूले हामीहरूले गरिएको कार्य असफल भयो, भइगयो नि, छोडिदिउँ भनेर पछि हटेनन् रे। एकपल्ट असफल भए तापनि के भयो र, अझै पनि प्रयत्न गर्नुपर्छ, कोसिस गर्नुपर्छ। यो श्रमण गौतमलाई कसरी हुन्छ लान्छना लगाएर उसले प्राप्त गरिएको लाभ सत्कारमा हानि पुर्याउनुपर्छ र हामीले गुमाइएको लाभ सत्कारलाई फेरि पुनः प्राप्त गर्नुपर्छ भनेर फेरि योजना बनाउनेतिर लागे। यसरी योजना बनाउने क्रममा अन्तिम उनीहरूले केही पनि उपाय देख्दैनन्। नदेख्दा शाक्यकुलबाट प्रव्रजित भइबक्सिनु भएको भगवान शास्ता 32 महापुरुष लक्षणले युक्त हुँदा अति नै रूपवान भइबक्सिन्थ्यो रे। भगवान शास्ताको रूपकायालाई व्याख्या गरेर साध्य छैन, अति नै सुन्दर। अनि यति राम्रो व्यक्तिलाई के चिजले चाहिँ आलोचना लगाउने त, कुन चिजले चाहिँ दोषारोपण गर्ने त भन्दा राम्रोलाई राम्रोले नै दोषारोपण गर्नुपर्छ। तिथियहरूको मनसाय राम्रोलाई राम्रोले के गर्ने, राम्री सुन्दरी खोज्ने रे। फेरि पनि अगाडि पनि सुन्दरी खोजेर गर्दाखेरि जुन दुखदायी घटना घटिदियो, जीवितै अविची नर्कमा पतन हुन पर्यो। त हिजो भनेको थिएँ जीवितै अविची नर्क पतन हुने कतिजना? कतिजना? को को हुन्? सुप्रबुद्ध को हुनुहुन्छ? यशोधरा देवीको बाबा वा सिद्धार्थ गौतमको मामा पनि ससुरा पनि है, मामा पनि ससुरा पनि। किन यशोधराको बाबा हुनुभयो नि त, उहाँको मामा हो, उहाँको छोरीलाई विवाह गर्दाखेरि यता ससुरा पनि पर्नुभयो नि, मामा पनि ससुरा पनि, मामाको छोरी र यता फुपूको छोरा विवाह गरेका है। त्यो बेला पनि होइन, अझै त्योभन्दा पनि अझै चाखलाग्दो घटना के छ त भन्दाखेरि मामा छोरा फुपू मामा छोरी फुपू छोरा त विवाह गरेका थिए, त्योभन्दा पनि अझै चाखलाग्दो घटना चाहिँ शाक्य कुलमा नै दाजु र बहिनीको पनि विवाह भएको छ है।
त्यही भएर शाक्य भएको अरे नि त।
हजुर, यो शाक्य हुनुको शाक्य भनेको अर्थ के हो त भन्दा सक्छ भन्ने अर्थ राख्छ क्या। शाक्यको अर्थ के हो? सक्छ। घटना कस्तो भएको थियो त भन्दाखेरि कोकाग नाम गरिएका महाराजले के गर्नुभयो त भन्दा दोस्रो विवाह गर्नुभयो। पहिलो विवाहबाट नै सन्तानहरू 5 भाइ 1 बहिनी जस्तो लाग्छ। 5 भाइ 1 बहिनी हो कि 5 भाइ 6 बहिनी हो? 6 बहिनी हो, एकजना एक्स्ट्रा हो नि त।
जेठी आमा बनाएको।
हजुर, त्यसमा यिनीहरूले बुवाले विचार गर्नुभयो राज सत्ता नपाउने भयो भनेपछि उनीहरूलाई कतै गएर चाहिँ राज्य सञ्चालन गर्नु भनेर सबै चाहिने चिजहरू दिएर पठाउनु भयो। अनि उनीहरू कहाँ आइपुगे त भन्दाखेरि कपिल ऋषिले तप गरेर बस्नुभएको ठाउँमा आइपुग्नुभयो। के ऋषि? कपिल ऋषिले। कपिल ऋषिले तपोचारण गरेको ठाउँमा आइपुग्नुभयो। आइपुग्दाखेरि सबै वृत्तान्त घटनाहरू सुनाउनु भयो। वृत्तान्त कुरा सुनिसकेपछि कपिल ऋषि को त भन्दा भविष्यमा बुद्ध हुने व्यक्ति, बोधिसत्व। हेर्नुहोस् है, ऋषिको भवमा तपोचारण गरेर बस्नुभएको छ। कहाँ त भन्दा तपाईँ हाम्रो देश नेपालमै हो। फेरि कपिल ऋषिले तपोचारण गरेको ठाउँमा आएर यी भावी शाक्य हुने भनौँ न राजकुमार राजकुमारीहरू आएर सबै वृत्तान्त कुरा सुनाए। सुनाएर हामीहरू यसरी राज्य, नयाँ राज्य सञ्चालन गर्नको निम्ति खोजीमा आएका हौँ भन्दाखेरि त्यहाँनिर कपिल ऋषिले आफ्नो ऋद्धि ज्ञानद्वारा हेर्नु हुँदाखेरि भविष्यमा हुने जुन कार्यलाई देखेर चाहिँ आफू तपोचारण गरेर बसेको ठाउँलाई नै छोडिदिएर यही ठाउँमा चाहिँ सिंहासन बनाएर यही ठाउँलाई चाहिँ राज्य गर्नु भनेर आफू त्यहाँबाट हटेर जानुभएको। र ती राजकुमार राजकुमारीहरूले आपसमै विवाह गर्नुभयो। जेठी दिदीलाई चाहिँ राजमाताको रूपमा राखिदिनु भयो। अनि यता महाराजले के छ कसो छ छोराहरूको समाचार, राजकुमारहरूको खबर के छ भनेर सोधपुछ गर्दाखेरि यसरी यसरी विवाह गरेर किन त भन्दा आफ्नो कुल वंशमा दाग लाग्छ, अन्यलाई विवाह गर्ने हो भने आफ्नो वंश शुद्ध हुँदैन भन्ने उनीहरूको मनसायले आफ्नै दाजुभाइ दिदीबहिनी विवाह गरेर जेठी जेठी ठुली दिदीलाई चाहिँ राजमाताको रूपमा राखेर राज्य सञ्चालन गरेर बसे। कपिल ऋषिको सल्लाहबाट कपिल ऋषिले तपोचारण गरेको ठाउँमा उनीहरूले राज्य सञ्चालन गरेको हुँदा उक्त ठाउँको नाम नै कपिल वस्तु भनेर नामकरण हुन गएको। कपिल वस्तु नामकरण हुनुको कारण हाम्रै सिद्धार्थ बोधिसत्वले तपोचारण गरेको क्षणमा कपिल ऋषिको भवमा तपोचारण गर्नुभएको थियो र उहाँकै ऋषिकै सल्लाहबाट हामीहरूले राज्य सञ्चालन गर्नमा सफल भयौँ। उहाँले दिएको सल्लाह मुताबिक हामीले काम गर्दा हामी सफल भएको कारणले त्यो ठाउँको नाम थिएन। नहुँदा उनीहरूले के विचार गरे त भन्दा हामीहरूले कपिल वस्तु भन्दा नामकरण गरिदिने, यानि ऋषिको नामबाट नै भनेर हिजो आजसम्म पनि उक्त ठाउँलाई कपिल वस्तु भनेर तपाईँ हामीहरूले चिनिरहेका छौँ, बोलाइरहेका छौँ र अवलोकन गर्न पनि तपाईँ हामीहरू गइ पनि रहेका छौँ। बुझ्नुभयो? र त्यहाँ त घटना त्यो घट्यो। अब यो घटनातिर जाने फेरि लामो छ, त्यता नजाउँ अब। अनि यता फेरि हाम्रो प्रजापति गौतमीबाट जन्मिएको सिद्धार्थ गौतमको जन्म हुनुभन्दा पनि आगावै प्रजापति गौतमीको कोखबाट सुपुत्रीको जन्म भएको थियो। शुद्धोधन महाराजको पहिलो सन्तान छोरी कसको कोखबाट जन्मिएको? प्रजापति गौतमीको कोखबाट। सबै परिवारलाई अति नै आनन्दित पारिदिएको हुनाले उनको नाम नै रूपनन्दा। रूपनन्दा जनपद कल्याणी भनेर पनि चिनिन्छ, मिस कपिल वस्तु भनेर पनि चिनिन्छ। जुनसुकै नामले उच्चारण गर्नु, जसैसुकै बुझ्नुहोस्, अति नै रूपवती। सन्तान नभएको ठाउँमा सन्तानको जन्म हुँदा कस्तो हुन्छ? अनि यिनीहरूको कुलमा पनि छोरा पनि नभएको, छोरी पनि नभएको पहिलो सन्तान चाहिँ प्रजापति गौतमीको कोखबाट छोरी जन्मिँदाखेरि सबैलाई अति नै आनन्द आयो रे। सबै खुसीले गदगद भएको हुँदाखेरि नाम नै रूपनन्दा। र प्रजापति गौतमीकै कोखबाट जन्मिएको फेरि को त भन्दा नन्दक, हाम्रा भगवान शास्ताका भाइ सिद्धार्थ गौतमका भाइ महामाया देवीको गर्भबाट त एक सुपुत्र सिद्धार्थ गौतमको मात्रै जन्म भयो। सातौँ दिनमा महामाया देवीको मृत्यु भयो।
त यता प्रजापति गौतमीबाट दुई सन्तान जन्मेका थिए। यी दुई सन्तानको पनि एक आपसमा विवाह मङ्गल हुँदाखेरि भगवान शास्ता आएर नन्दलाई के गर्नुभयो? प्रव्रजित गराइदिएको घटना याद छ नि। नन्द तिमी नै राम्रो, तिमीले गर्न नसक्ने के छ र? एक त भगवान, एक त दाजु नाताले, नन्द के तिमीले मलाई बिहार पुर्याउँदैनौ र?
उनीहरू पनि एकादशमा बिहा गरेको।
विवाहको निम्ति हजुरहरूले के भन्नुहुन्छ? इङ्गेजमेन्ट जस्तो पहिलो दिन त्यसको निम्ति भगवान शास्तालाई राजमहलमा भोजनको निम्ति आमन्त्रणा गरियो। निमन्त्रणा गर्दाखेरि भगवान शास्ता पाल्नुभयो। यता के थियो त भन्दा नन्दको शुभ विवाहको निम्ति चाहिँ अहिले हजुरहरूले भने जस्तै त्यो कार्य भइरहेको थियो। त्यो कार्य सिद्धियो, भगवान प्रमुख त्यहाँ सबै कार्यहरू सिद्ध्याइसकेपछि विवाह त हुन पाएको थिएन। भगवानले भाइ नन्दलाई पात्र समाइदिनु भयो। पात्र समाइदिएको अर्थ के त भन्दा बिहार छाड भन्ने अर्थ हो। नन्दले के विचार गरे त भन्दा दाई भगवानले यसो अगाडि भर्याङ मुनि पुगे पार पात्र लिनुहुन्छ होला भन्ने मनमा त्यो सम्झेर पुर्याउन आउनुभयो। आउनुभएको भगवानले पात्र लिइदिनु भएन। गेटमा पुगेपछि लिनुहुन्छ होला भन्ने भयो, गेटमा पुग्दा पनि लिइदिनु भएन। एक त नाताले दाजु, एक त लोकमा अद्वितीय सम्मासम्बुद्ध भन्दा यो पात्र हजुरको लिनुहोस् लैजानुहोस् भन्ने त्यो आँट आएन। त्यसै पनि गृहस्थको हिसाबले पनि दाजु हो, आफूले गौरव गर्नुपर्ने थियो होइन त? त्यो हुँदाखेरि नन्दले केही पनि बोल्न नसकिकन गेट कटेर जान लाग्दाखेरि यता रूपनन्दा चाहिँ भर्खरै स्नान गरेर भिजेको केसमै हुनुहुन्थ्यो। उहाँका सहेलीहरूले तिम्रो हुनेवाला श्रीमानलाई त भगवान शास्ताले पात्र समाएर लाँदै हुनुहुन्छ भनेर सुनाइदिए। सुनाउँदाखेरि यता रूपनन्दाले अति नै राम्री रे, अति नै राम्री हुँदाखेरि त्यो भिजेको केस कोर्दा कोर्दै नै झालबाट आर्यपुत्र चाँडै आउनुहोस् है शब्द हेर्नुहोस् है, आर्यपुत्र चाँडै आउनुहोस् है भनेर जुन शब्द प्रयोग गर्नुभयो, यता नन्दले पनि यसो हेर्दाखेरि त्यो रूपनन्दाको रूप यति मोहित भए, यति आकर्षण भयो कि विहारमा जानुभयो। विहारमा पुगेर पात्रो राखेर अब घर जान्छु, उहाँलाई इच्छा के छ त भन्दा विवाह गर्ने। के गर्ने? विवाह गर्ने रहर छ। घर जान्छु भन्दा, जान्छु भनेर वचन लिनुभन्दा अगावै भगवान शास्ताले नन्द के तिमी चिवर लाउँदैनौ? अब के भन्ने? अह लाउँदिन भन्ने आँट पनि छैन, भन्न सक्दैन। लाउँछु भनौँ भने आफूलाई इच्छा छैन। दाजु पनि भगवान पनि हुँदाखेरि हस् भगवान लाउँछु नि भन्नुभयो, वचन काट्न नसकेर। तुरन्तै भगवान शास्ताले केस खौरेर चिवर लगाइदिनु भयो। ध्यान भावना आचरण गर्न सिकाउनु भएको, ध्यान बस्नु भएको छ, आँखा चिम्लिनु भएको छ, मुख बन्द गर्नुभएको छ, श्वास प्रश्वासमा मनलाई राख्नुहोस् भन्यो। आर्यपुत्र चाँडै आउनुहोस् है, ठोकिया छ, आर्यपुत्र चाँडै आउनुहोस् है। हजुरहरूलाई पनि त आउँदो होला है। गुरुमाले अगाडिबाट होस बनाइराख्नु, योगी होस बनाइराख्नुहोस्, आफ्नो भनीमा कहाँ पुगेको छ कहाँ पुगेको छ मन, हो कि होइन? अहिले यहाँ नन्दको पनि
दिदी भाइ दिदी र भाइ दिदी र भाइ पनि बिहा हुनु है।
दिदी भाई, दिदी भाइ, किन भन्दाखेरि त्यो समयमा आफ्नो कुल वंशलाई नाश नगर्नको निम्ति भनेर पनि आफ्नै आफ्नैमा विवाह गर्ने चलन रहेछ। त्यहाँबाट उहाँलाई त्यो नन्दको मात्रै शब्द कानमा आएर गुन्जियो, ठोकियो, ध्यान भनेको फिटिक्कै भएको होइन। अनि उहाँले आफ्ना सब ब्रह्मचारीलाई के भने त भन्दा, मलाई त यो चिवर लाएर बस्ने रहर अलिकति पनि थिएन, के गर्नु, एक त दाजु एक त भगवान्, वचन काट्नै सकिनँ, बाध्यतावश मैले ब्रह्मचर्य पालन गरेको छु, मलाई पालन गर्ने रहरै छैन भनिदिनु नन्दले। यो कुरा एक कान दुई कान मैदान भगवान्सँग पुग्यो। भगवान्सँग पुग्दाखेरि भगवान्ले बोलाउनु भयो, नन्द तिमी के शासनमा रमाएका छैनौ हो? अब पर्यो अप्ठ्यारो नन्दलाई। हेर्नुहोस् है, नन्द तिमीलाई यसो हिमालतिर घुम्न जाने रहर छैन? भगवान्ले त्यो मनलाई चेन्ज गरिदिनु भयो। हिमाल भन्ने बित्तिकै ओहो भगवान् हिमाल त धेरै जाने इच्छा छ नि, कहाँ हामी जान सकिन्छ र, तिमी जान्छु मात्रै भन न, म लैहाल्छु नि, हजुरले लानुहुन्छ भने त गइहाल्छु नि भगवान् भन्दा भगवान्ले पनि आफ्नो रिद्धि शक्तिले पिटकमा त के देखाएको छ त भन्दा चाँदी जस्तो हिमाल रे, सुवर्ण हिमाल रे। त्यस्तो हिमालहरूको दर्शन गराउँदाखेरि एकछिन नन्दा देवीलाई, रूपनन्दलाई बिर्से। किन त्योभन्दा पनि राम्रो चिज पाए नि त। प्राणीहरूको स्वभावै के हो त भन्दा राम्रो चिजमा आसक्त हुन्छन् र आफूले इच्छा गरेको भन्दा पनि अझै राम्रो चिज पाइयो भने जुनलाई राम्रो भनेर सम्झिएको थियो नि त्यो चिजलाई बिर्सिन्छन् रे क्या। अहिले हिमालको अवलोकन गर्न पाउँदाखेरि यता रूपनन्दलाई बिर्से एकछिन एकछिन बिर्से। अनि त्यहाँबाट नन्द जाउँ होइन भनेर भगवान्ले बाटोमा ल्याउँदाखेरि के दृश्य देखाइदिनुहुन्छ त भन्दा एकजना डरेलो लागेको ठाउँमा चाहिँ कुनै एउटा हाँगा डरेलोले जलेर कालो भएको, त्यहाँ एउटा बुढी बाँदरनी एकदमै लकलक लकलक कामेर एकदमै कुरूपको बाँदरनीलाई चाहिँ बाँदरनीको दृश्य चाहिँ देखाइदिनुहुन्छ। नन्द उहाँ हेर त कस्तो लाग्यो, भगवान् पनि कस्तो यस्तो दृश्य देखाउनु भएको, आफूलाई पनि राम्रो राम्रो मात्रै हेर्न मन लाग्छ। अब त्यो एकदमै डरेको ठुटोमा बसेको लकलक कामेको त्यो बुढी बाँदरनीलाई के हेर्नु? नन्दलाई चित्त बुझ्दैन। नन्द हेऱ्यौ? हजुर भगवान् हेरे। ल हिँड जाउँ जाउँ भन्दै अगाडि कहाँ लानुभयो रे त भन्दा तावतिंस देवलोकमा लानुभयो रे। तावतिंस देवलोकमा लाँदा कसलाई देखे त भन्दा अप्सरालाई देखे रे। अप्सरा कस्ता थिए रे त भन्दा पिटकमा व्याख्या गरे अनुसार अप्सराहरूको जुन व्याख्या गरिएको कुरा छ, हजुरले परिवा त देख्नुभएको होला, परिवाको खुट्टा कस्तो हुन्छ है, अति नै कोमल, अति नै मुलायम, अति नै सुन्दर रे अप्सराहरू। अप्सरा देख्दाखेरि त नन्दले यता रूपनन्दलाई पूर्ण रूपमै बिर्से। ओहो कति राम्रा, अब त्यतिको राम्रो उनले देखेका थिएनन् र पो रूपनन्दासँग आसक्त भएका थिए त। रूपनन्दा पनि फेरि मिस कपिलवस्तु भनेपछि मनन गर्नुहोस्, फेरि उहाँ समानको त मनुष्य लोकमा त फेरि छैन भन्दा पनि भयो नि त, एक प्रकारले विचार गर्ने हो भने होइन त। अप्सरासँग तुलना गर्दाखेरि त रूपनन्दालाई कस्तो देखे रे त भन्दा, नन्द यी अप्सरा राम्रा छन् कि तिमीले विवाह गर्न लागेको रूपनन्दा चाहिँ राम्री? भगवान्ले प्रश्न गर्नुभयो। नन्दले के भन्छन् त भन्दा, भगवान् तुलना नै नगरौँ न अरे, कस्तो त भन्दा अघि बिच बाटोमा आउँदा हजुरले जुन डरेको ठुटोमा चाहिँ बुढी बाँदरनी लकलक काम्दै बसेको दृश्य देखाउनु भएको थियो नि भगवान्, रूपनन्दाको दृश्य त त्यस्तो पो आयो रे अप्सराको तुलनामा, तुलना गर्नै नमिल्ने भगवान् भन्दा। अनि कसो त नन्द, के यिनलाई लिने होइन भगवान्ले पनि, किन उनलाई ज्ञान दिनु छ नि त। ओहो भगवान्, यी अप्सरा पाउने हो भने त मैले बरु रूपानन्दलाई छोडेर यिनलाई नै लिन्छु नि, लिने हो भने ल दाजुभाइ दुईजनामा बाचा गर्न पर्यो, दिलाउने काम मेरो भयो, अप्सरा दिलाउने काम, र मैले भनेको काम तिमीले गर्न पर्यो, त्यसो हो भने म दिलाइदिन्छु। हुन त भगवान्ले उनमा जुन त्यो आसक्तिपन थियो त्यो आसक्तिलाई हटाउनको निम्ति गर्नुभएको, भगवान्ले त मनको कुरा बुझ्नुहुन्थ्यो। ल नन्द, त्यसो भने मैले भनेको काम तिमी गर, मैले भनेको काम तिमीले गर्यौ भने अप्सरा दिलाउने काम मेरो भयो भन्दा नन्द खुसी भए, भगवान् यिनलाई पाउने हो भने त म जे पनि गर्छु, त्यसो भने हिँड जाउँ भनेर फेरि श्रावस्तीको जेतवन विहारमा ल्याउनु भयो। जेतवन विहारमा ल्याएपछि अब देखेर आएका छन् अप्सरा। लु नन्द अब ध्यान गर, अप्सरा पाउने नि के गर? हजुरहरूलाई अप्सरा मनपर्छ कि पर्दैन? हजुरलाई त देवपुत्र भन्नु पर्ला नि होइन त? मनपर्छ भने के गर्नु पर्यो? ध्यान गर्नु पर्यो। के गर्नु पर्यो? ध्यान गर्नु पर्यो। ध्यान गर भन्दाखेरि नन्द अति नै खुसी भए, देखेर आएका छन्, मिल्छ भने त म ध्यान गर्छु भनेर नन्दले ध्यान गर्न प्रारम्भ गरे। ध्यान गर्न प्रारम्भ गरेर एकदमै मनलाई एकाग्र गरेर ध्यान बस्दै जाँदा अन्य अन्य भिक्षुहरूले त अब त्यहाँ गएर नन्दलाई जिस्काउन थाले, ए हिजो अस्तिसम्म त ब्रह्मचर्य जीवन रुचि नै लाग्दैन, मनै पर्दैन, मलाई घर गएर विवाह गर्ने इच्छा छ भन्थ्यो, अहिले त के हो पुरा ध्यान गरी पो रहेछ भनेर कुरा बुझ्दै जाँदाखेरि त के रहेछ त भन्दा ध्यान गऱ्यो भने अप्सरा पाउँछ रे भनेर ध्यान गरेको भन्ने कुरा त एक आपसमा त्यहाँ त खैला पैला भइगयो। ए नन्दले त अप्सरा पाउनु पो ध्यान गरेको रहेछ भनेर सबै जिस्काउन थाले। बिचरा नन्दलाई लाज भयो, ओहो दाजुभाइ दुईजनाको गोप्य कुरा भनेर जुन सहमति जनाएको यो त भगवान्ले त सबैलाई भनिदिनु भएछ, बर्बादै भयो नि, जो पनि आउँछन् क्या हो नन्द, कस्ता थिए अप्सराहरू, खुब सुन्दरी थिए क्या हो, सबैले जिस्काउन थाले।
जिस्काउँदा बिचरा नन्दलाई गाह्रो भयो। त्यो समयमा हाम्रा सारीपुत्र महास्थविर भन्तेज्यूले आएर, नन्द तिमी नै राम्रो, तिमी नै राम्रो नन्द, तिमीले गर्न नसक्ने के छ र भनेर नन्दलाई प्रेरणा दिनुभएको, उक्त प्रेरणाद्वारा नन्दले आचरण गर्नुभएको निर्क्लेशी अरहन्त भइबक्सिनुभयो। अरहन्त भइसकेपछि अब उनलाई अप्सरा चाहियो त? चाहिएन नि। राग द्वेष मोह अहङ्कार ईर्ष्या डाहा आदि जति पनि कामगुणमा रमाएको हुँदाखेरि जति पनि राम्रा राम्रा चिजहरू जति नै पाए तापनि कहिले पनि पुग्यो भयो अघाए तृप्त भन्ने छ। योभन्दा राम्रो खाना पा, जति नै मिठो बनाएर खानुहोस् न, भोलि अझै त्योभन्दा मिठो भनिहाल्छ, होइन त? त्योभन्दा मिठो बनाउनुहोस्, अझै पर्सि त्योभन्दा मिठो भन्छ। जति नै राम्रा राम्रा मोलायन वस्त्रहरूले स्पर्श गरिदिनुहोस् यो शरीरलाई, अझै त्योभन्दा पनि मोलायन नै भन्छ। जति सुख सुविधामा राखिदिनुहोस् उति नै अझै योभन्दा धेरै सुख सुविधा भन्छ। कहिले पनि भयो पुग्यो तृप्त भयो भन्ने छ? छैन नि। त नन्दले आचरण गर्नुभएको अरहन्त हुनुभयो, अरहन्त भएपछि त अब कोही पनि चाहिएन नि। क्लेशै बाँकी नरहेपछि काम सिद्धियो। भगवानले पनि नन्दमा जुन आसक्त थियो रूपनन्दाप्रति, उक्त आसक्तलाई हटाउनको निम्ति यो उपाय चाहिँ अपनाएर आफ्नो भाइ नन्दलाई अरहन्त हुने गरी चाहिँ उपकार गर्नुभएको थियो। त यहाँ भन्न चाहेको उहाँहरू पनि एउटै आमाबाट जन्मिएका दिदी र भाइको के हुन लागेको थियो? विवाह हुन लागेको थियो, तर विवाह चाहिँ हुन पाएन। इङ्गेजमेन्टमै सिद्धियो भनौँ न। किन यसो गरिएको त भन्दा शाक्य कुल, शाक्य परम्परालाई जोगाउनको निम्ति र शाक्यमा कुनै प्रकारको आफ्नो जातीयमा दाग नलागोस् भनेर आफ्नै आफ्नैमा चाहिँ विवाह गर्ने चलन चलिआएको। र हिजो आज त अब सबै एउटै हो भनेर होइन, जे पनि चल्न थाल्यो। तर शाक्य भनेको अर्थ चाहिँ सक्छ भन्ने अर्थ, सामर्थ्यवान छन्, शाक्यहरूले गरेर देखाउँछन् भन्ने अर्थमा शाक्य भनिएको, सक्छ भन्ने अर्थ। ओहो, मेरा राजकुमारहरूले सकेका हुन् पिता महाराजले, किन नयाँ राज्य सञ्चालन गरे नि त, आफ्नै दाजुभाइ दिदीबहिनी विवाह गर्न नयाँ राज्य सञ्चालन गर्दा यो खबर पिता महाराजले सुन्दाखेरि कोकाग्ग महाराजले चाहिँ सक्छन् सक्छन् सामर्थ्यवान छन् भन्दाखेरि त्यहाँबाट शाक्य शाक्य भनेर चाहिँ प्रारम्भ भएको शाक्यको उत्पत्ति है। त उपदेश गर्न चाहेको यता होइन, कहाँबाट मरियो? कहाँबाट मरियो? तेस्रो विपाक भन्न चाहेको है। जब भगवान शास्ताको प्रादुर्भाव हुँदाखेरि यी तिथिहरूले आफ्नो लाभ सत्कारमा हानि नोक्सानी हुँदा आफ्नो गुमेको लाभ सत्कारलाई प्राप्त गर्नको निम्ति फेरि पनि उनीहरूले केही योजना बनाए। यो योजनामा चाहिँ कसलाई ल्याए त भन्दा सुन्दरी परिब्राजिका। को परिब्राजिका? अति राम्रै सुन्दरी पनि, ऊ पनि के त भन्दा गृहत्यागी नै हो, तर परिव्राजकको रूपमा चाहिँ गृह त्यागेर बसेको। तपाईँहरूले बुझ्ने भाषामा परिब्राजिका भनेको एउटै कलरको लुगा लाएर आफू पनि गृहस्थ भावमा नभइकन आश्रममा बस्ने, यसरी परिव्राजिकाको त्यस्तै भनौँ न हजुर, त्यो रूपमा चाहिँ परिब्राजिका भएर बसेको हुँदाखेरि उनले कसलाई मान्थिन् त भन्दा यी तिथिहरूलाई नै मान्थिन्। अब आफू जुनमा गएको त्यसैलाई नै मान्न पर्यो। त यसरी मान्दाखेरि यी तिथिहरूलाई सधैँ जाने, ढोक वन्दना गर्ने। त्यो दिन त यिनीहरूले उही हाम्रो हिजोको उपदेशमा चिन्चा मानविकालाई गरे जस्तै वन्दना गर्दाखेरि केही प्रत्युत्तर पनि नदिने, कुरा गर्न जाँदा बोल्दा पनि नबोलिदिने हुँदाखेरि त उहाँलाई पनि मनमा खर्क्यो, होइन के भयो, मैले के गल्ती गरेँ, मैले के कसुर गरेर मलाई यो प्रकारको व्यवहार गर्नुभयो भनेर बिन्ती गर्दा तिमीलाई के थाहा छैन र, हामीलाई कति अप्ठ्यारो परेको छ, कति गाह्रो भइरहेको छ। के कुराले गाह्रो भयो? जुन श्रमण गौतमको कारणले गर्दाखेरि हामीले सबै प्राप्त गरिएको लाभ सत्कारहरू हानि भइरहेको छ, के तिमीलाई यो कुरा थाहा छैन? हजुर मलाई थाहा भएन नि, मैले के गरिदिन सक्छु र, मैले केही गरिदिन सक्छु भने भन, भन्नुहोस् भन्दाखेरि उनीहरूले भन्नुभन्दा अगाडि के गर्छन् त भन्दा साइनो गाँच्छन् रे। के गाँच्छन् है? आफ्नो काम गराउनको निम्ति आफ्नो बनाउँछन् रे पहिला। बहिनी तिमी पनि परिब्राजिका, हामी पनि परिव्राजक, हामीहरू हेर त लगाउने पनि एउटै, हामीले खाने आहार पनि एउटै, हामीले आचरण गर्ने आचरण पनि एउटै, तिमी हामी भनेको त दाजुबहिनी जस्तै हो नि। पहिले के गरिदिए? साइनो गाँसिदिए।
अनि यसो भन्दाखेरि त झन् साह्रो यी नन्दा परिभाजिकालाई के भयो त भन्दा आफ्नै जस्तो भयो। अनि उनको चाहिँ स्वभाव कस्तो थियो रे त भन्दा रूप जति राम्रो थियो नि, रूप जति सम्पन्न थिइन्, नाम नै सुन्दरी। नामबाट नै हजुरहरूले स्पष्ट रूपमा कल्पना गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ कतिकी राम्री थिइन् भन्ने कुरा। नामै के रे? सुन्दरी। रूप जति सुन्दर थियो, जति राम्री थिइन्, मन भनी त्यति नै कपट थियो, मन त्यति नै फोहोरी थियो रे। वचनले पनि दुष्ट, शरीर कायाबाट पनि दुष्ट स्वभाव भएको, रूप राम्रो भयो जतिको मन राम्रो थिएन, ठिक विपरीत। अनि उनले यो शब्द सुन्ने बित्तिकै के भन्ने त भन्दा, हजुर भन्नुहोस् मैले के गर्न सक्छु, यदि मबाट हुन्छ भने, मैले गर्न सक्छु भने मैले प्राण दिन पनि पछि पर्दिनँ। यिनको वचन चाहिँ फेरि के गर्न नि पछि पर्दिनँ, प्राण त्याग्न पनि म पछि पर्दिनँ, भन्नुहोस् भनेर कम्मरमा हात लगाएर चाहिँ एकदमै स्वभावै दुष्ट स्वभावको, अब आफै कल्पना गरेर हेर्नुहोस् कुन दृश्यले चाहिँ बोल्दै हुनुहुन्छ भनेर कम्मरमा हात लगाएर एकदमै रिसाएको हाउभाउमा उहाँले कुरा गर्दै हुनुहुन्छ, भन्नुहोस् मैले के गर्नु पर्यो। लु त्यसो भने तिम्रो यो रूपलाई देखाएर चाहिँ कसरी हुन्छ, श्रमणलाई आलोचना लगाउनु पर्यो र उसलाई दोषारोपण गरेर उसले प्राप्त गरिएको लाभ सत्कारलाई हानि गर्नु पर्यो। तर होसियारी, अगाडि घटना घटिसकेको छ। चिन्चा मानविकाले पनि यही कार्य गर्दाखेरि कहाँ कहाँबाट के के छिरेर सबै उसले बानेको चिजहरू काटिदियो, टोकिदियो, सबै त्यत्रो जनमानसको अगाडि ठुलो बेइज्जती भयो। अहिले चाहिँ एकदम होसियारी है, त्यो खालको गल्ती फेरि नदोहोरियोस् नि। परिभाजकहरूले सल्लाह दिए। यता सुन्दरीले पनि के गर्न थालिन् त भन्दा भगवान् शास्तालाई आलोचना गर्नको निम्ति, लान्छना लगाउनको निम्ति उनले के योजना गराइन् त भन्दा एकदमै सुन्दर रूप बनाइन्। त्यसै पनि सुन्दरी अति नै राम्री थिइन्, त्यसमा पनि भएन भन्दा परिभाजिकाको वस्त्र त्यागेर अब झिलमिले लुगा लाउँदा कस्तो हुन्छ होला, यो त मैले भन्न पर्दैन। अहिले यहाँ विहारमा आउँदा उपासिकाहरूलाई मैले जसरी चिनिरहेको छु, यही उपासक उपासिकाहरू चाहिँ भोजपाटीमा जानुभयो भने मैले चिन्दिनँ। गुरुमा भनेर बोलाउँदा पनि होइन को हो भनेर हेर्नुपर्ने हुन्छ। हो, यो कुरा हो कि होइन? उपासिकाहरू हो भने शिरदेखि पाउसम्म सेट पुरै मिलाउनु पर्छ, त्यसमा गहना पनि रे, जस्तो साडी उस्तै गहना, जस्तो टाउकोमा लगाएको उस्तै खुट्टामा है। नारी जातिहरूलाई सुन्दरता अति नै प्रिय लाग्छ। नारीलाई मात्रै नभनौँ, उपासकहरू पनि सुट बुट टाई आदि बाँधेर चट्ट परेर हिँड्नुभयो भने त चिन्नै गाह्रो पर्छ नि। हो कि त यो हाम्रै उपासक हो र, होइन यो पाजु उपासकै हो र भनेर हेर्नुपर्छ। किन सेतो भएको केस काली मेहन्दी लगाइदिने बित्तिकै अर्कै भइहाल्नुहुन्छ, हो कि होइन? भन्दाखेरि अन्य सुन्दरीले परिभाजिकाको वस्त्र त्यागेर एउटा झिल्के मिल्के लुगामा आइन् भन्ने बित्तिकै अब झन् कति सुन्दरी भइन् होला, मनन गर्नुहोस्। त्यो समयमा स्याहारहरूले त के पनि भन्नुभएको छ त भन्दा यहाँ स्याहारहरूले भन्नुभएको कुरा, हजुरले जुन लगाउने लिपस्टिक हुन्छ नि त्यो थिएन अरे क्या। सुन्दरी परिभाजिकाले के गरिन् त भन्दा पान खाइन् रे। के खाइन् रे? पान खाइन् रे। पानमा पनि के के त भन्दा सोप, इलाइची होइन, जेठी मधु आदि राख्दा त मक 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 बसाउने हो नि त। त्यो पान खाएर आउँदाखेरि पनि, छेउमा आउँदा पनि आ कस्तो बास्ना आएको होइन त। त्यो पानमा सबै चिज मिलाउँदाखेरि एक प्रकारको स्मेलै मिठो हुन्छ नि। त्यो खाएर सबै मुखबाट सुगन्ध पनि आयो, प्लस सबै ओठ पनि के भयो, लिपस्टिक लाउनै परेन है। हजुरहरूलाई पनि खर्च गर्ने रहर छैन भने उपाय दिएको। अनि त्यति गरेर आफूले आफूलाई सजाएर साँझ पख के गरिन् त भन्दा चिन्चा मानविकाले गरे जस्तै नै दाताहरू विहारबाट निस्किने समयमा ठिक उहाँ चाहिँ विहारमा प्रवेश गरिदिने। सोधे, सोद्धाखेरि आ यो कुरा थाहा पाएर के गर्छौ र, एक दिन दुई दिन तिन चार दिनपछि त अनि उनले के भन्न थालिन् त भन्दा कहाँ गई कि सुन्दरी, तिमी कहाँ जाँदैछौ भनेर सोद्धाखेरि ए म त आजको रात त श्रमण गौतमसँग बिताएर आएको मूलगन्धकुटीमा। समय पनि लिनिन्, सोझै आरोप लगाइदिन थालिन्। सोझै यता चिन्चा मानविकाले त कमसेकम 7-8 महिना पर्खेर 3-4 महिना बितेपछि मात्रै लान्छना लगाएकी थिइन्। अहिले यी सुन्दरीले त सोझै 2-3 दिनमै ए तपाईँहरूलाई कति साह्रो जान्ने चासो रहेको है, म त आज श्रमण गौतमसँग मूलगन्धकुटीमा आजको रात बिताएर आएको नि, ओहो मलाई त ढिलो पनि भइसक्यो हो, रात छिप्पिँदै गयो, रात छिप्पियो ढिलो भयो भने त फेरि मूलगन्धकुटीमा श्रमण गौतमसँग नै रात बिताउनु पर्छ भन्दै दाताहरूको मनमा भ्रम सिर्जना हुने गरी, भ्रम उत्पन्न हुने गरी चाहिँ यिनले यसरी वचन लगाएर सुनाएर आफ्नो त्यो हाउभाउ पनि त्यो प्रकारको गराएर चाहिँ जाने आउने गर्न थाले। तर यिनी गएर कहाँ बस्थिन् त? मूलगन्धकुटीमा त बस्न पाउने त होइन, विहारमा त यिनलाई कसैले पनि ठाउँ त दिँदैनथे। यिनी गएर कहाँ बस्थिन् त भन्दा जेतवन विहारकै भित्र, हिजो मैले जुन तपाईँहरूलाई भनेको थिएँ, कोसल महाराजलाई घुस खुवाएर, के खुवाएर? घुस खुवाएर बनाइएको परिव्राजक विहार थियो, आश्रम थियो। त्यही भएर विहारभित्र विहारसँग सम्बन्ध नरहेको चिजहरू राख्न योग्य हुँदैन, त्यसले ठुलो पछि गएर दुःख निम्त्याउँछ। अहिले हेर्नुहोस् त, विहारभित्र उक्त आश्रम भनौँ, परिव्राजकहरू बस्ने जुन ठाउँ हो, त्यो ठाउँ बनाउनको निम्ति बिन्ती गर्न जाँदाखेरि हाम्रा नगरमा भएका सेठीहरू जस्तो अनाथपिण्डिक महाजन, वैशाखा महाउपासिका, यी अनाथपिण्डिक वैशाखा भनेको त बुद्ध शासनको मातापिता तुल्य नै हुनुहुन्छ। उहाँहरूले गएर यो कुरालाई महाराज स्वीकृति नदिबक्सोस्, स्वीकृति नदिनुहोस्, विहारभित्र यस्तो चिजहरू बन्यो भने धेरै नै अप्ठ्यारो पर्छ, यो कुरालाई अनुमति नदिनुहोस् भनेर रोक्न लगाउनु भयो। रोक्न लगाउँदा यता कोसल महाराजले पनि के गर्नुभयो त भन्दा आफूलाई आवश्यकता पर्दाखेरि काम लाग्ने फेरि अनाथपिण्डिक महाजन हुन्, वैशाखा महाउपासिकाहरूलाई आफूले पनि काममा आफ्नो जुन समस्याहरूमा चाहिँ यिनीहरूलाई पनि बोलाउनु पर्ने हुँदा कोसल महाराजले पहिलो वचन त स्वीकारे रे, बनाउन दिएनन् रे। पछि यी तिथिहरूले के गरे त भन्दा कोसल महाराजलाई सुटुक्कै गएर 1 लाख चाहिँ घुस दिए रे। कति लाख? हुन त यसो विचार गर्ने हो भने राजा महाराजालाई 1 लाख भनेको के नै हो र है। र पनि जुन यो लोभ भन्ने स्वभाव छ नि, तपाईँ हाम्रो मनमा भएको जुन लोभ भन्ने स्वभाव छ, यो लोभ भन्ने स्वभावले प्राणीलाई बहुतै दुःख दिने रहेछ। राजालाई 1 लाखको के लोभ थियो र? र पनि त्यो 1 लाख घुस दिने बित्तिकै राजा मक्खै परे रे। के को बसमा परेर त भन्दा लोभको बसमा परेर है। त्यही भएर हामीहरूले हरेक कार्य गर्दाखेरि आफ्नो मनलाई जाँचेर हेर्नुपर्छ, त्यो कार्य गर्दाखेरि ठिक हो कि होइन, सही प्रकारले आर्य आर्जन भएको छ कि छैन, मिथ्या जीविका पो भइरहेको छ कि भन्ने कुरा धेरै नै ध्यान पुर्याउनु पर्ने हुन्छ। पाए भन्दैमा घ्वाप्पै खानु हुँदैन अरे, सम्मा आजीविका हुने गरी गर्नुपर्छ। भुइँसम्म लोभ हुन दिनु हुँदैन। भुइँसम्म लोभ भनेको अत्याचार लोभ, चाहिने भन्दा पनि बढ्ता लोभ। कस्तो त भन्दाखेरि यो कपलाई चाहिँ 50 रुपियाँमा किन्नेको थियो, बेच्दा 500 बोलियो। 500 बोल्दा जसलाई आवश्यकता परेको थियो उसलाई त आतुर थियो, अप्ठ्यारो थियो। 50मा 50को चिज स्वयंमै पाउँथ्यो होला, उसलाई 500 हाल्नुपर्ने आवश्यकता थिएन नि, र उसले पनि त्यत्रो धेरै भनेर बेच्नुपर्ने आवश्यकता थिएन। भुइँसम्म लोभ भनेको अत्याचार लोभले गर्दाखेरि उसले आफ्नो त्यो लोभलाई बसमा राख्न नसकिकन जति भन्यो मुखको दाममा चाहिँ बेचिदियो है। त हामीहरू अत्याचार लोभमा जानु हुँदैन, नाफा खानुपर्छ। व्यापार गरेको के को लागि? कमाउनको लागि होइन र? भगवान्ले पनि कमाउने रहर छ भने के गर्नु भन्नुभएको छ? व्यापारै गर्नु भन्नुभएको छ। तर अत्याचार लोभ चाहिँ गर्नु हुँदैन, बुझ्नुभयो? अहिले यहाँ महाराजलाई के भयो त भन्दा मनमा लोभ चित्त जाग्यो, त्यो 1 लाख देख्ने बित्तिकै मक्खै परे, मक्खै परेर स्वीकृति दिँदै। राजाकै स्वीकृति पाएपछि त्यहाँ कसले नगर भनेर अब रोकिनेवाला छ? छैन नि, हो कि होइन? अनि त्यहाँ यसरी आश्रम बनाएर बस्दाखेरि अहिले यी सुन्दरी चाहिँ त्यहाँ गएर बसेकिन्, रात बिताएको। अनि जाने आउने द्वार चाहिँ कुन द्वार त भन्दा जेतवन विहारको द्वार, द्वार एउटै भइदियो। कुरा बुझ्नुभयो? द्वार एउटै भइदियो। जाँदा आउँदा दाताहरूलाई त भ्रम पर्नु त स्वाभाविक कुरा नै भयो। कोसल महाराजले यसरी घुस खाएर चाहिँ जेतवन विहारभित्र नै परिव्राजकहरूलाई आश्रम बनाउन दिएको जुन घुस खाएको विपाक कसरी भोग गर्नु परेको थियो त भन्दा हुन त यो पछि गएर सबै दाताहरूले अनुरोध गर्दा सबै दाताहरूको भनाइ राख्दै जाँदाखेरि अन्तिममा कोसल महाराजले उक्त परिव्राजकहरू बस्ने ठाउँलाई भिक्षुनी आवासको रूपमा, भिक्षुनी विहारको रूपमा पछि परिणत गरेर दान गरिदिनु भयो। त्यहाँ तिथियाहरूलाई निकाल्नुभयो पछि त। तर पहिला सुरुमा त उहाँले घुस खाएरै बनाउने अनुमति दिएको हुँदा त्यो घुस खाएको विपाक, के खाएको? भगवान शास्ताको विपाक एकछिन राखौँ, कोसल महाराजको विपाक चाहिँ अलिकति सुनिहेरौँ है। घुस खाँदा कस्तो खालको मृत्यु चाहिँ उहाँले सामना गर्नु पर्यो त? घुस खाएको विपाकद्वारा उहाँको मृत्यु कस्तो भयो त भन्दा कोसल महाराज भन्ने बित्तिकै कोसल महाराजको अर्धाङ्गिनी को हो?
को? मल्लिका महारानी। मल्लिका भनेको के हो? मैले हजुरलाई उपदेश पनि गरेको थिएँ, बिर्सिनुभयो होला। मल्लिका भनेको के हो? चमेली फुल रे। के फुल? मन पर्दैन? मन पर्छ नि। मल्लिका भनेको के रहेछ? चमेली फुल है। तर मल्लिका कस्ती त भन्दा अति नै बुद्धिमती। नारीहरूमा मल्लिकालाई जुन स्थान दिइएको छ, जुन प्रकारले प्रशंसा गरिएको छ, पुरुषभन्दा पनि नारी चाहिँ विद्वान हुन्छन् भन्ने विषयमा मल्लिकालाई नै प्रशंसा गरिएको थियो। तर रूप चाहिँ फेरि कस्ती त भन्दा नराम्री, काली दुब्ली पातली नराम्री, तर बुद्धि चाहिँ एकदमै भएकी। महाराजमा पनि त्यति बुद्धि थिएन अरे कोसल महाराजमा, तर मल्लिका महारानीमा त्यस्तो बुद्धि भएको र जुन महान दान गर्नुभयो, दिनमै 14 करोड धन खर्च गरेर दान गरिएको धनमा अगुवाई कसको नेतृत्व थियो त भन्दा मल्लिका महारानीको नेतृत्वमा गरिएको थियो। जनता र प्रजाको, सरी प्रजा र राजाको कम्पिटिसन भयो दानमा। दानमा कम्पिटिसन हुँदाखेरि प्रजाहरूले के गरे त भन्दा राजाले आज के के दान गर्नुभएको छ, राजाले दान गरिएकोमा जुन चिज दान गर्नु भएन त्यो चिज खोजी खोजी दान गरे। दान गर्दा कम्पिटिसन चलिरहेको छ, चलिरहेको छ। राजा पनि अब राजा हुन हार्न चाहँदैनन् होइन त, जनताले जे जे गरे त्यही त्यही गराउँछन्। फेरि अर्को दिन प्रजाहरूले पनि राजाले जे जे गराउने त्यही त्यही गराउँछन्। फेरि राजाले त्यो हेर्छन्, त्योभन्दा पनि उत्कृष्ट गराउँछन्। यसो गर्दा गर्दै गर्दा गर्दै राजाको मनमा के विचार आयो त भन्दा मैले यी प्रजाहरूलाई सक्दिनँ होला, सक्दिनँ होला भन्ने भयो। सक्दिनँ होला भनेपछि उनी मुर्झाएर बसे। मुर्झाएर बस्दा मल्लिका महारानीले आएर हेर्नुभयो, महाराजको अनुहार त खुस त छैन। उपासकहरू मुर्झाउनु भयो भने उपासिकाहरूले चाल पाउनुहुन्छ कि हुन्न? आज मुड ठिक छैन, के भयो भन्ने हुन्छ कि हुँदैन? पहिल्यै मल्लिका महारानीलाई पनि थाहा भयो, आफ्नो श्रीमानको रूप हेर्ने बित्तिकै उहाँले चाल पाउनुभयो, महाराज के भयो, हजुरलाई के कुराले सताइरहेको छ भन्नुहोस्। खै यो दान कार्यमा त खै प्रजालाई मैले सक्छु जस्तो छैन। महाराज तपाईँ त राजा महाराजा भइबक्सिन्छ, राजाले नसक्ने प्रजाले कहीँ सक्छन्? यो दानको नेतृत्व म गर्छु भनेर मल्लिका महारानीले नेतृत्व गर्नुभएको। के गर्नुभयो रे त भन्दा हुन त जान त अब जनता र प्रजाको मानिलिउँ सेम सेम नै भयो भनौँ, तर डेकोरेसन के गरेन्? डेकोरेसन गर्ने काममा चाहिँ मल्लिका महारानीले अगुवाई भएर गरिदिनु भएको। 500 जना भन्तेज्यूहरूलाई निमन्त्रणा गर्दाखेरि 500 जना भन्तेहरूलाई, सबै भन्तेहरूलाई एउटा एउटा हात्ती, हात्ती 500 वटामा 479 वटा हात्ती पुग्यो र एउटा हात्ती पुगेन, दमन गरिएको हात्ती। अदमनीय हात्ती त कति कति रात दरबारमा होइन, दमन गरिएको चाहिँ 479 मात्रै भयो अरे, एउटा पुगेन। अब त्यो एउटा हात्ती पुगेन, तत्क्षणमै दमन गर्ने कुरा पनि भएन, दमन गर्न पनि समय लाग्छ होइन त। अनि कसो गर्ने के गर्ने भनेर मल्लिकाले आइडिया लगाउनु भएको, एउटा चाहिँ अदमन गरिएको, दमन नगरिएको हात्तीलाई चाहिँ हाम्रो अङ्गुलीमाल भन्थे कहाँ राखिदिन्। अङ्गुलीमाल भन्ने शब्दले नै सबै थुरथुर थुर काम थिए अरे। उहाँको बुद्धि कस्तो थियो भन्ने कुरा। 500 हात्ती पनि भयो। दुई दुईजना अप्सराको हिसाबमा दुई दुईजना नारीहरू पङ्खा हम्किनको निम्ति राखिदिएन। अनि दान गर्ने जुन वस्तुहरू सजावट गर्न लगाइन् र त्यति मात्रै नभइकन चन्दनको लकडीबाट बनाइएको आसन सबै भन्तेज्यूहरूलाई एउटा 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 आसनको रूपमा चाहिँ सबै त्यो पूर्व तयारी गरेर ल्याउँदाखेरि अब प्रजामा त हात्ती त हुँदैन, घोडा त हुँदैन, अब त्यत्रो राजा महाराजाले खर्च गरेर गरे जस्तो डेकोरेसन गर्नु पनि प्रजामा बिचरा तत्क्षणमै त त्यो सम्भव हुँदैन, राजाले पो आदेश दिए पुग्छ त, प्रजाले त आफै गर्ने हो भन्दा मल्लिका महारानीले यसरी बुद्धि लगाएर चाहिँ अष्टदेश दान, जो कि एक बुद्धको पालामा एकपल्ट मात्रै हुन्छ, दिनमा 14 करोड खर्च गरेर गरिएको दानमा नारी अगुवाई भएर चाहिँ जित्नु भएको थियो है मल्लिका। यिनी त भइन् कोसल महाराजकी अर्धाङ्गिनी, पनि अर्की अझै एकजना मल्लिका पनि हुनुहुन्छ, सुन्नुभएको छ हजुरहरूले? अझै अर्को एकजना मल्लिका हुनुहुन्छ, सुन्नुभएको छ कि नै? होइन, सुन्नुभएको छ? सुन्नुभएको छैन जस्तो लाग्यो है। अझै अर्को मल्लिका चाहिँ को त भन्दा कोसल महाराजकै मित्र बन्धुल नाम गरिएका, यिनीहरू तक्षशिलामा विद्या अध्ययन गर्न जाँदा साथी साथी भएका। अनि अन्तिममा यी बन्धुल चाहिँ सर्टकटमै जाउँ, लामो यिनीहरूको जीवनीतिर नजाउँ।
यिनी चाहिँ अन्तिममा कहाँ आए त भन्दा आफ्ना मित्र कोशल महाराज कहाँ आउँदाखेरि कोशल महाराजलाई पनि यिनको सिपको बारेमा थाहा थियो, सँगै पढेका सँगै हुर्केका मित्र हुँदाखेरि यिनले के गरे त भन्दा बन्धुलाई सेनापतिको पद दिए। सेनापतिको पद दिए र सेनापतिको कार्य गर्दै जाँदाखेरि यिनले विवाह गरेर आएको नारी पनि के त भन्दा मल्लिका। यी मल्लिका चाहिँ कहाँ कि त भन्दा कुशीनगर कि। यिनको माइती कहाँ हो? कुशीनगर। दुईटा मल्लिका छन् भनेर याद गर्नुहोस् नि, एउटा कोशल महाराजको अर्धाङ्गिनी मल्लिका, अर्को चाहिँ बन्धुल मल्लिका भनिन्छ। किन त भन्दा उहाँको श्रीमानको नाम बन्धुल सेनापति हो नि त, त्यही भएर उहाँको नामलाई बन्धुल मल्लिका भनेर यसरी छुट्याएर बुझिन्छ। यी मल्लिकाको चाहिँ सन्तान भइदैन, बन्धुल मल्लिकाको सन्तान नहुँदा हाम्रो बन्धुल सेनापतिले घरबाट नै अब भयो तिमी यहाँ नबस, तिम्रो काम छैन भनेर निकालिदिनु भएको। निकाल्दाखेरि बन्धुल मल्लिकाले के विचार गर्नुभयो त भन्दा अब म कुशीनगर पुगेँ भने भगवान् शास्ताको दर्शन कहिले हो कहिले हो, दर्शन गर्न पाउला नपाउला, अहिले नै म श्रावस्तीमा भगवान् शास्ताको दर्शन गरेर जान्छु भनेर भगवान् शास्ता कहाँ दर्शनको निम्ति जानुभयो। दर्शनको निम्ति जाँदा भगवान्लाई त पहिले थाहा थियो के कारणले यिनी जाँदैछन् भन्ने कुरा। अनि सोध्नुहुन्छ, मल्लिके तिमी कहाँ जान लागि? भगवान् मलाई त बन्धुल सेनापतिले घरबाट निकालिदिएर म त माइती घरतिर जान लागेको। पर्दैन मल्लिके पर्दैन, जाऊ तिमी आफ्नै घर जाऊ भनिदिनु भयो। भगवान्ले आफ्नै घर जाऊ भनेपछि उनी माइती जाने पनि आँट गर्न सकिनन्। भगवान्ले बोलिसकेपछि त केही न केही रहस्य भएरै भन्नुभयो होला भन्ने भएर आफ्नै घर फर्केर आइन्। फर्केर आउँदा बन्धुल सेनापतिले देखे, जे जस्तो भने पनि आफ्नै अर्धाङ्गिनी हो, माया त भइ नै हाल्छ नि होइन, कि आवेशमा आउँदा रिसको जोकमा जा भनिदिनु भयो होला, र पछि त पश्चाताप त भयो होला नि, किन पठाएँ मैले भन्ने त भएको थियो होला। टाढाबाट आएको देख्दा त एक प्रकारले मनमा खुस पनि भयो, र पनि खुसी भए तापनि अलिकति कडा स्वभाव त देखाउन परिगयो नि त होइन, नम्र भइहालेर त भएन नि त। किन फर्केर आएको? हजुरलाई भन्नुहुन्छ कि नै? कतै जानुभयो, ढिलो गर्नुभयो, समयमा आउनु भएन भने अलिकति खाइन्छ कि खाइँदैन वचनको चटारो है। त किन फर्केर आएको भन्दा म आफैबाट फर्केर आउने थिइनँ, म त गएको माइती घर, भगवान्सँग बिचमा भेट भयो, भगवान् शास्ताले पर्दैन आफ्नै घर जानु भन्नुभयो, त्यही भएर आएको। भगवान्ले भन्नुभयो भन्दाखेरि यता बन्धुल सेनापतिले पनि विचार गरे, केही कारण पक्कै पनि छ, त्यसै त पठाउनु भएन भनेर स्वीकार्नुभयो। दिन बित्दै जाँदाखेरि जब सन्तान जन्मेको एकपल्टमा जम्लिया अरे दुई दुईजना, 16पल्ट जन्माउनु भयो अरे। कतिपल्ट? कति छोरा?
एकपल्टमा दुईटा गरेर 32जना।
दुईजना, 32 छोराको आमा है। छोराहरू यस्तो सुरवीर भएर निक्ले, यस्तो खुनखार भएर निक्ले कि बुबा नै सेनापति, बाउ छोरा मात्रै राज प्राङ्गणमा गयो भने अरू कोही पनि चाहिँदैन थियो अरे। उहाँको एउटा परिवार नै एउटा टिम, कुनै शत्रुलाई दमन गर्नु छ भने बन्धुल सेनापतिको बाउ छोरा नै काफी। 32 सन्तानको आमा, हेर्नुहोस् है, सन्तान 32 जना भन्दा तपाईँहरू रमाउनु भयो, हाँस्नुभयो, अहिले सुन्दै जानुहोस्। जब एकदमै योग्य भए अनि यी सेनापति चाहिँ कस्ता त भन्दा एकदमै यी बन्धुल सेनापति चाहिँ न्यायप्रेमी, कसैलाई पनि अन्याय गरेको नरुचाउने र आफूले पनि अन्याय नगर्ने। अनि यिनी न्यायप्रेमी हुँदाखेरि एक दिन यिनले गरिदिएको न्याय चाहिँ सबै प्रजाहरूले चित्त बुझाए। चित्त बुझाउँदाखेरि जुन घुस खाएर चाहिँ न्यायाधीशको काम गरेर बसेका थिए उनीहरूलाई हटाइदिएर यी बन्धुल सेनापतिलाई महाराजले न्यायाधीशको काम पनि जिम्मा लगाइदिए। यता सेनापति पनि उता न्यायाधीश पनि। सबै प्रजाहरू बन्धुल सेनापतिले गरिएको न्यायमा यति प्रसन्न थिए, यति प्रफुल्लित थिए, कसैलाई अन्याय हुनै नदिने। अनि यता घुस खाएर बसेका जुन न्यायाधीश थिए, बन्द गरिदिनुहोस्, घुस खाएर बसेका न्यायाधीशहरूलाई के भयो त भन्दा घुस खान नपाउँदा कस्तो हुन्छ, कसरी हुन्छ यसलाई खुट्टा तानौँ, हो कि होइन? यो त व्याख्या गरिराख्न पर्दैन, देखि पनि रहनुभएको छ, सुनि पनि रहनुभएको छ, भोगी पनि रहनुभएको छ। राम्रो गर्ने व्यक्तिलाई कसैले पनि टिक्न।
दिँदैन।
अहिले बन्धुलालाई पनि के गरे त भन्दा आफूले घुस खान नपाउँदाखेरि घुस खाने जुन योजना बनाएर उनीहरूले महाराजलाई गएर चुक्ली लगाइदिए। महाराज पनि दुर्बुद्धिको,
त्यो पारादेखि छ है गुरुबा, घुस खानु पाएन भने राम्रो गर्नेलाई खुट्टा तान्ने।
त्यो पारा समयदेखि थियो हजुर खुट्टा तान्ने। महाराज पनि दुर्बुद्धिको हुँदाखेरि बुद्धि विवेकले प्रयोग गर्न नसक्दाखेरि के गरेर चुक्ली लगाए त भन्दा महाराज बन्धुल सेनापतिलाई तपाईँले सेनापतिको पद पनि दिनुभयो, भएन, न्यायाधीशमा पनि राखिदिनु भएको छ, खटाइदिनु भएको छ। अब यी बन्धुलले चाहेको खण्डमा हेर्नुहोस् है, यिनले चाहेको खण्डमा 32 छोरा र बुवा गर्दा 33 जना भए। यो टिमले त हजुरलाई मार्दैन तपाईँको राजगद्दी पनि लिन सक्छ, चुक्ली लगाइदिएका। महाराजहरूलाई फेरि डर देखाउनु छ भने राजगद्दीको डर देखाइदिनु थुरथुर काम्छन्, एकदम भय हुन्छ अरे राजाहरूलाई आफ्नो गद्दीको, राजसिंहासनको त त्यतिसम्म मोह हुन्छ, माया हुन्छ अरे। लिन सक्छन् भन्दा त यसो झलक्क सम्झिँदाखेरि त हो नि, सुरवीर छन् सबै छोराहरू, खुनखार छन्। उनीहरूको टिम एउटै परिवार मात्रै आउँदाखेरि राजमहल राजप्राङ्गणमा कत्रो हिम्मत आँट आउँछ। राजालाई डर भयो, हुनसक्छ, अब के गर्ने, यसले त्यस्तो खालको योजना गरेको हो भने यसका बुवा लगायत सबै छोराहरूलाई मारिदिने। राजाको योजना कसरी मार्ने, राजाले मार्न लायो भनेर मार्न त योग्य भएन भन्दा उनले पनि के गरे त भन्दा एउटा योजना निकाले। पर्यन्त देशमा चाहिँ शत्रुहरूले धेरै दुःख दिइरहेको छ, शत्रुहरूलाई गएर दमन गर्नु पर्यो, बन्धुला सेनापति र उहाँका छोराहरू युद्धको निम्ति जान पर्यो, महाराजको आदेश मान्न पर्यो। हुन त त्यहाँ केही पनि अशान्ति पनि भएको छैन, युद्ध पनि चलेको छैन, शान्ति छ त्यो ठाउँ। तर यिनले योजना के गरेका छन् त भन्दा जब यिनका बाउछोरा त्यहाँ पुग्छन् सबैले गुप्त रूपमा चाहिँ हानेर मारिदिनु आदेश दिए। अब यता बन्धुला सेनापति र छोराहरू युद्धमा जान पूर्व तयारी भएर गए। यता बन्धुला मल्लिका उपासिकाले सारीपुत्र भन्तेज्यू प्रमुख 500 भन्तेहरूलाई घरमा भोजन निमन्त्रणा गर्नुभएको छ। हेर्नुहोस् है, 500 भन्तेहरूलाई भोजन निमन्त्रणा गर्नुभएको छ। भोजन निमन्त्रणा गर्नुभयो। यता बाउ छोराहरू युद्धको निम्ति निस्केर गए। युद्धको निम्ति निस्केर जाँदाखेरि युद्ध त भएको थिएन, त्यहाँ त कुनै पनि अशान्ति पनि थिएन, राजाको षड्यन्त्र थियो र राजाले गुप्त रूपमा चाहिँ सबैलाई काटेर शिरछेदन गरेर चाहिँ मारिदिए। 32 छोरा र बुवाको के भयो, पत्र आयो मल्लिकालाई। के आयो? पत्र आयो। यो ठाउँमा तपाईँहरूले मनन गरेर हेर्नुहोस्। अघि 32 सन्तानको मा भन्दा हाँस्नु भएको थियो, यो ठाउँमा अब चिन्तन मनन गर्नुहोस्, उहाँको जस्तो मन हुने गरी कोसिस गर्नुहोस्। बन्धुला मल्लिकाले जब आफ्नो श्रीमान र 32 सन्तानको एकै दिनमा शिरछेदन गरेर मारियो भन्ने खबर सुन्दाखेरि कस्तो भयो होला, एकचोटि मनन गर्नुहोस् त, आफ्नो ठाउँमा राखेर हेर्नुहोस् त। त्यो पत्र आउँदाखेरि बन्धुला मल्लिकाले के गर्नुभएको छ? भोजन निमन्त्रणा गर्नुभएको छ। हेर्नुहोस् है, त्यो पत्रलाई कम्मरमा लपेट्नुभयो रे। पत्रलाई के गर्नुभयो रे? कम्मरमा लपेट्नुभयो रे। आफ्नो श्रीमान र छोरा मरेको पत्र, कुनै छिमेकी मरेको पत्र होइन, आफन्तजन मरेको पत्र होइन, आफूले जन्माएको सन्तान मरेको पत्र। भोजन दान क्यान्सल गर्नु भएन। हामीलाई त आफ्ना आफन्तजन मऱ्यो भने पनि के हुन्छ, सुतक लाग्यो गुरुमा, ल है त्यो भोजन मैले भनेको थिएँ क्यान्सल गरिदिनु होला हो। यहाँ भन्न चाहेको यो मात्र होइन, भोजन क्यान्सल नगरिकन उहाँले आफ्ना श्रीमान र छोराहरूको मृत्युको खबर आउँदा पनि त्यो पत्रलाई चाहिँ आफ्नो कम्मरमा चापेर 500 भन्तेज्यूहरूलाई भोजन दान गर्नुभयो। हजुरहरूले हो भने गर्न सक्नुहुन्थ्यो होला। हो, त्यो खालको मन गराउन धर्म बुझ्नुपर्छ। के बुझ्नुपर्छ? धर्म बुझ्नुपर्छ, धर्मको आचरण गर्नुपर्छ। शोक भन्ने कुरा कहाँ कसरी आइलाग्छ कसैलाई पनि थाहा छैन। हामी अहिले भेटेर हाँस्दैछौँ, रमाउँदैछौँ, कतिखेर कहाँ के घटना घट्यो भनेर समाचार आउने भन्ने कुरा हामीलाई थाहा। त्यो बेला पनि हामी मन खिन्न पार्नु हुँदैन। त्यो बेलामा पनि हामीहरूले धर्मद्वारा आफूले आफूलाई संयम गर्न सक्नुपर्छ। त्यतिखेर चाहिन्छ धर्म। तपाईँहरू सम्पन्न हुँदाखेरि, तपाईँहरूलाई भने जस्तो पुग्दाखेरि धर्म किन चाहियो र? आवश्यकता छ? छैन नि। जब दुःख पर्छ नि, सहारा धर्म बाहेक अरू केही पनि रहँदैन। यो कुरा नोट गरेर राख्नुहोस्। सुख पर्दा धर्म नचाहिएला, चाहिन्न जस्तो तपाईँहरूलाई लाग्ला। जब दुःख पर्छ नि, धर्म बाहेक केहीले पनि तपाईँहरूलाई सहारा दिँदैन। र अर्को कुरा नोट गर्नुहोस्, शरीरमा भएको रोग डाक्टर कहाँ गएर हस्पिटलमा गएर उपचार गर्नुहोला, मनमा भएको रोग कसैले पनि उपचार गरिदिन सक्दैन। मनको रोगलाई उपचार गर्ने भनेको बुद्ध वचन, बुद्ध शिक्षा, बुद्धोपदेशले मात्रै हो। यो कुरा नोट गरेर राख्नुहोस्, लेखेर राख्नुहोस्। कसैले पनि तपाईँ हाम्रो मनको दुःख पीडालाई निकालिदिनु सक्दैन, उखेलिदिनु सक्दैन। शोकरूपी काँडा जब मनमा डुबेको छ, गरेको छ भने त्यो शोकरूपी काँडालाई निकाल्ने भनेको नै बुद्धोपदेश हो। हो त्यो शोकरूपी काँडा निकाल्नको निम्ति शोकाकुल नहुँदै धर्म श्रवण गरेको हुनु पर्यो, धर्मको अभ्यास गरेको हुनु पर्यो। कुरा बुझ्नुभयो? हामीहरूलाई भने जस्तो हुँदाखेरि चाहिँ बिहारै नआउने, आफूलाई भने जस्तो हुँदाखेरि बिहारमा पाइलै नराख्ने, आफू सकुन्जेल बिहारमा आएर दुई शब्द बुद्धको शिक्षा उपदेश नसुन्ने। जब आफूलाई दुःख पर्छ अनि बल्ल भन्तेजु गुरुमा आइदिनुहोस् न भनेर हुन्छ। भन्ते गुरुमा आइदिएर एकछिन त उपदेश गरिदिनु होला, भनिदिनु होला। त्यो उपदेश नै नसुनेको व्यक्तिलाई हामीले उपदेश गर्दा पनि कहाँ बुझ्छ र त? सुन्ने अभ्यास भएको व्यक्तिलाई पो भन्दा बुझ्छ त, हो कि होइन? हामीले धर्म कुन समयमा आचरण गर्नु पर्यो त भन्दा समय छँदैमा, स्वास्थ्यले साथ दिँदैमा। स्वास्थ्यले साथ दिएन भने ओछ्यानमा परिन्छ, कसरी आएर सवर्ण गर्ने? अहिले बन्धुला सेनापतिलाई 32 छोरा र एक आफ्नो श्रीमानको मृत्युको पत्र काखीमा चापेर चाहिँ भोजन दान गर्न सक्नु भनेको यो अरू पावर होइन, धर्मको पावर हो, धर्मको शक्ति हो। त्यही भएर धर्मलाई बुझेर आचरण गर्नुहोस्। भोजन दान गर्दै जाँदा एकजना दासीको हातबाट घिउको भाँडा, हजुरको भाषामा भन्नुपर्दाखेरि त्यो समयमा त माटोकै भाँडा प्रयोग हुन्थ्यो धेरै, घिउ राख्ने के भन्नुहुन्छ, जो सानो एउटा भाँडामा घिउ लिएर आउँदै हुनुहुन्थ्यो, अचानक हातबाट चिप्लेर घिउको भाँडा खस्यो। खस्दाखेरि सारीपुत्र भन्ज्यूले भन्नुभयो, मल्लिके दासीलाई नडाँट है, गाली नगर है, फुट्ने वस्तु थियो फुट्यो, अनित्य स्वभाव भएको चिज, त्यसलाई केही पनि गाली नगर, भरे फेरि भन्तेज्यूहरूलाई भोजन गराउनु ल्याउँदा तेरो यति पनि ढङ्ग छैन, यसरी फोर्ने हो आदि इत्यादि भनेर नकराऊ है, गाली नगर है भनेर भन्दाखेरि मल्लिका महारानीले आफ्नो कम्मरमा चापेको त्यो पत्र निकालेर सारीपुत्र भन्तेज्यूलाई देखाइदिनु भयो। पत्रमा के छ?
छोरा र श्रीमानको मृत्युको खबर।
एउटा छोरा होइन, 32 जनामा 32 जना सबै छोरा, आफ्नो जीवनको सम्पूर्ण सर्वस्व भनेर आएको आफ्नो जुन श्रीमान, आफ्नो घर, आफ्नो माइती, आफ्नो मातापिता छोडेर श्रीमानलाई नै सबै कुरा सम्झेर आउनुभएको होइन त? अतै श्रीमानले नै छोडेर गयो भन्दा कस्तो हुन्छ होला? त्यो बेला हामीलाई धर्मको सहारा चाहिन्छ। अरू बेला त हजुरहरूलाई पुगी सरी आइरहेको होला, भने जस्तो भइरहेको होला, ए किन जान परेर बिहार, किन सुन्नु परेर उपदेश, मोज मस्ती गर्ने हो नि दुई दिनको जीवन भन्नु होला। जुन दिन दुःख पर्छ, जुन दिन शोकाकुल भइन्छ, त्यो दिन केले मात्रै सहारा दिन्छ? आचरण गर्नुभएको छ, सुन्नुभएको छ, केही कुरा बुझ्नु भएको छ भने सहारा दियो। अब कुरै बुझेको छैन भने धर्म धर्म भनेर त पाइँदैन, हो कि होइन? भन्दा यो पत्र देखाउँदाखेरि सारीपुत्र भन्तेज्यूले पटक पटक मल्लिका बन्धुल मल्लिकालाई साधुकार दिनुभयो अरे, साधु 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 भनेर। ओहो मल्लिके भन्ते, यत्रो घटना घट्दा त मैले आफ्नो मनलाई विचलित नगराइकन मैले जुन कार्य आँटेको त्यो कार्यलाई मैले सम्पन्न गर्दैछु भने जाबो घिउको भाँडा खसेर फुट्दैमा मैले दासीलाई किन डाँट्नु र? केले परिवर्तन गराइदिएको? धर्मले है। धर्म मैले अस्ति पनि भने, कुनै हिन्दू धर्म होइन, कुनै बौद्ध धर्म होइन, कुनै इस्लाम धर्म होइन, कुनै क्रिस्चियन धर्म होइन। यो एउटा सम्प्रदायको झन्डा मात्र हो। धर्म के हो? स्वभाव हो। धर्म के हो? स्वभाव हो। आफ्नो मन र शरीरको बारेमा बुझ्नुभयो भने धर्म बुझ्नुभयो। लिएर हिँडेको, बोकेर हिँडेको यो मन र शरीर छ, बोकेर हिँडेको छ, यसकै बारेमा केही पनि ज्ञान छैन भन्ने कुरा बुझ्नुहोस् कि मैले धर्म बुझेको छैन, म सम्प्रदायमा अल्झेको छु,